नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। मुलुक अहिले चुनावी सरगर्मीमा छ। पहिलो चरणमा 32 जिल्लाका 2917 मतदान स्थलमा शान्तिपूर्ण निर्वाचन सम्पन्न भइसकेको छ र सबै केन्द्रका मतपेटीका सुरक्षा घेरामा सम्बन्धित जिल्लामा राखिएका छन्। अब दोस्रो चरणको चुनाव सम्पन्न भइसकेपछि सबै जिल्लाका मतपेटिका एकसाथ खोलिनेछ र चुनावका प्रत्याशीको राजनीतिक भविष्य त्यही मतपेटिकाले निर्धारण गर्नेछ। नेपालको प्रजातान्त्रिक इतिहास हेर्दा राजनीतिक उद्योगका रूपमा विकास भइरहेको अवस्था छ। यसरी राजनीतिलाई सेवाभन्दा उद्योगका रूपमा विकसित बनाइरहेका धेरै नयाँ पुराना नेताका लागि अहिलेको चुनाव समग्र भविष्यसँग जोडिएको परीक्षा पनि हो। त्यसैले त जसरी हुन्छ चुनाव जित्ने मनस्थितिका बीचमा अहिले नेताहरू भद्दा चुनावी दौडमा उत्रिएका छन्। अझ शीर्ष तहको नेताहरूको चुनावी अभियान हेर्ने हो भने कुनै चलचित्रको कहानी जस्तै रोचक र रोमाञ्चक बनिरहेको छ। रूपान्तरित व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले पहिलो चरणमा उम्मेद्वार बनेका नेतालाई आवश्यकता अनुसार दोस्रो चरणको निर्वाचनका लागि खटाइसकेको छ। एमाले र माओवादी केन्द्रका नेताहरू पनि पहिलो चरणमा चुनाव भएका 32 जिल्लाको मतदान लगत्तै जिल्ला जिल्लामा खटिएका छन्। 37 प्रतिनिधि सभा र प्रदेश सभाका 74 क्षेत्रका केही प्रत्याशी बाँकी चुनावी क्षेत्रको चुनावी सभामा होमिए पनि अरू नेताको व्यस्तता भने उस्तै छ। बाँकी 45 जिल्लामा चुनाव आउन केही दिन मात्रै बाँकी रहँदा प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति समेत रहनुभएका शेरबहादुर देउवा देश दौडामा व्यस्त हुनुहुन्छ। चुनाव सकिए लगत्तै गएको सोमबार तेह्रथुम, सुनसरी, झापामा हुने चुनावी सभालाई सम्बोधन गर्नुभएका देउवाले मङ्सिर 12 गते कपिलवस्तु, रूपन्देही र दाङको 3वटा चुनावी सभामा सम्बोधन गर्न भ्याउनुभयो।
यो चुनाव अत्यन्तै महत्त्वपूर्ण छ। तता जाने नेपाल यही ठाउँ हो। 7 सालको क्रान्तिको द्वार खुलेको यही वीरगञ्ज हो। यही वीरगञ्जबाट 7 सालको क्रान्ति सुरु भएको हो, जहाँ खिरबम मल्ल जस्ता सपुतहरू शहीद भएर यही ठाउँबाट 7 सालको क्रान्ति सुरु भएर नेपालमा दमनकारी राणा शासनको अन्त भएको हो। मधेसी जनताको भावना कदर गर्ने पार्टी केवल नेपाली काङ्ग्रेस मात्रै हो। नेपाली काङ्ग्रेस भएको हुनाले नेपाली काङ्ग्रेसले मात्रै नेपाली जनताको मधेसको भावना कदर गर्नेछ।
त्यस्तै मङ्सिर 13 गते स्याङ्जा बजार, कास्कीको अमरसिंह चोक र नवलपरासीको चुनावी सभालाई सम्बोधन गरेर सोही दिन प्रधानमन्त्री देउवा काठमाडौँको महाराजगञ्जमा हुने सभामा प्रमुख वक्ता बन्नुभएको थियो।
सरकार बनाउने बदल्ने मौका पाउँछन्। जनतासित पार्टी डराउनु पर्ने अवस्था, जनतासँग नेता डराउनु पर्ने अवस्था। यहाँ ठिक उल्टा, जनता डराउनु पर्ने मान्छे पार्टीसित, नेतासँग जनता डराउनु पर्ने अवस्था छ नेपालमा। यसबाट मुक्ति खोजेको छ काङ्ग्रेसले। काङ्ग्रेसले कहिले पनि जनतालाई तर्साउने काम गरेको छैन, जनतालाई दुःख दिने काम गरेको छैन, जनताको हात खुट्टा भागेको छैन, जनतालाई जबरजस्ती चन्दा वसुल गरेको छैन। त्यसै कारणले पार्टी जनतालाई दुःख दिने पार्टी होइन, जनतालाई मालिक मान्ने पार्टी। त्यसैले यो रोज्ने कुरामा अहिले आएको छ, कता रोज्ने, यो तानाशाही कम्युनिस्ट शासन रोज्ने कि लोकतन्त्र रोज्ने कुरा आएको छ। आज संसारभरि खतम भइसकेको लेनिनवादी मार्क्सवादी पार्टी।
मङ्सिर 14 गते मकवानपुर, सप्तरी, सर्लाही, सिराहा, महोत्तरी, पर्सा जताततै प्रधानमन्त्री प्रमुख अतिथि रहेको सभा भन्दै कार्यकर्ताको भेला गरियो नभन्दै बिहिबारको सभामा पनि प्रधानमन्त्री देउवाले तालिका अनुसार नै सबैतिर सम्बोधन गर्न भ्याउनुभयो। तर प्रधानमन्त्रीको हतारो भने कम रोचक थिएन। मुलुकको इतिहासमै सबैभन्दा ठूलो सरकारको नेतृत्व गर्नुपर्ने अहम जिम्मेवारी प्रधानमन्त्री देउवाकै काँधमा छ। प्रधानमन्त्री देउवाले चुनावको समयमा प्रधानमन्त्रीका अतिरिक्त गृहमन्त्री, परराष्ट्र मन्त्री, पशुपन्छी विकास मन्त्री, विज्ञान तथा प्रविधि मन्त्री, शान्ति तथा पुनर्निर्माण तथा सामान्य प्रशासन मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु परेको छ। त्यस अर्थमा पनि प्रधानमन्त्री देउवाको दैनिकी अत्यन्तै व्यस्त छ, मानौ 16 श्राद्ध लागेपछिको पुरोहित जस्तै। प्रधानमन्त्री देउवा आफै डडेलधुराबाट चुनाव लडेकाले आफ्ना मतदातालाई पनि थुमथुम्याउनु पर्नेछ। कैलालीबाट पनि आर्जु राणा देउवा पत्नी प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेकाले पारिवारिक प्रतिष्ठाको पनि प्रश्न छ। यसबाहेक देउबा नेपाली कंग्रेसका सभापति समेत भएकाले पुरै देशभरिका लोकतान्त्रिक शक्तिलाई जिताएर मुलुकमा प्रजातन्त्र र परिवर्तन संरक्षण गर्नुपर्ने जिम्मेवारी पनि देउबाकै काँधमा छ। त्यसैले त हरेक सभामा देउबाले भन्दै आउनु भएको छ, कंग्रेसले जितेन भने लोकतन्त्र सङ्कटमा पर्छ, कम्युनिस्टहरूको साम्यवादी व्यवस्था आउँछ। तर त्यही नौबिसेबाट थानकोट छिचल्न घन्टौं जाममा फस्ने र गन्तव्यसम्म पुग्न सधैँ त्राही त्राहीको यात्रा गर्ने आम सर्वसाधारणलाई लाग्न सक्छ, प्रधानमन्त्री शेरबहादुर देउबाले यति धेरै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चुनावी कार्यक्रम कसरी भ्याइराख्नु भएको होला। तर दुःखका साथ भन्नुपर्छ, यो सबै राज्य कोषको दोहन हो। प्रधानमन्त्री देउबाले अहिले चुनावी प्रयोजनका लागि प्रधानमन्त्रीका अतिरिक्त विभिन्न 6वटा विभागीय मन्त्रीको समेत जिम्मेवारी सम्हालेकाले ती सबै मन्त्रीले पाउने सेवा सुविधा प्रयोगको अवसर प्रधानमन्त्री देउबाले पाउनु भएको छ। यस अर्थमा 6वटा मन्त्रीले भोगचलन गर्ने हेलिकप्टर सेवा प्रधानमन्त्री देउबा एक्लैले प्रयोग गर्न पाउनु भएको हो। त्यसैले सम्भव भएका स्थानमा दुईवटा नत्र एउटा हेलिकप्टर प्रधानमन्त्री देउबा तथा कंग्रेसका अन्य नेताको प्रचार अभियानमा परिचालन सम्भव पनि भएको छ। अहिले हेलिकप्टर सेवा प्रदायक कम्पनीले हेलिकप्टर सेवाका लागि पर्यटकलाई प्रति घण्टा 2000 देखि 2500 डलरसम्म उडान भाडा लिने गरेका छन्। नेपालीका लागि 1000 देखि 1500 डलरसम्म भाडा पर्छ। यस अर्थमा प्रधानमन्त्री देउबाले हरेक दिन औसत 8 घण्टा हेलिकप्टर प्रयोग गर्दा राज्य कोषबाट औसत $8000 अर्थात् कम्तीमा 8 लाख रुपियाँ खर्च भइराखेको छ। यो सामान्य खर्च हो। कञ्चनपुरदेखि डोटीसम्म र अछामदेखि गृह जिल्ला डडेलधुरासम्म प्रधानमन्त्री देउबा मङ्सिर 21सम्म यसैगरी हेलिकप्टर सहितको चुनावी प्रचारमा व्यस्त रहने तालिका बनिसकेको छ। मङ्सिर 21 गते डडेलधुरामा भोट हालेपछि प्रधानमन्त्री देउबा काठमाडौँ फर्किने कार्यक्रम तय भएको र यो बीचमा विभिन्न जिल्लामा यसैगरी चुनावी सभामा प्रधानमन्त्री देउबा सहभागी हुने कंग्रेस केन्द्रीय कार्यालयका सचिव प्रेम केसीले जानकारी दिएका छन्। अब्बल प्रजातान्त्रिक अभ्यासमा रहेका मुलुकहरूको राजनीति हेर्ने हो भने चुनाव एउटा नैतिकताको परीक्षा हो। नागरिकको स्वविवेक प्रयोग हुने एउटा उत्सव पनि हो, सिद्धान्त र आदर्शको कसी पनि हो। तर नेपाल जस्ता अल्पविकसित र विकासोन्मुख मुलुकमा चुनाव कहिल्यै राजनीतिक आदर्शको कसी बन्न सकेको छैन। जसरी पनि चुनाव जित्नै पर्ने मनोविज्ञानले आम मतदातालाई हरेक पल्ट प्रभावित पारिरहेको हुन्छ। अहिलेको चुनावमा पनि त्यस्ता कैयौँ परिदृश्यहरू देखिएका छन् जसले चुनाव नैतिकताको परीक्षा नभई मनी र मसलको खेल बन्दै गएको छ। समग्रमा कतै स्वतन्त्र त कतै गठबन्धन बनाएर चुनावी प्रतिस्पर्धामा रहेका उम्मेद्वारहरूको प्रचार प्रसार कस्तो छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी शीर्ष नेताको चुनावी चटारो र चुनाव प्रचार प्रसारमा भइराखेको सेवा सुविधा र राज्य कोषको चरम दुरुपयोगको पाटो जोडिरहेका छौँ। पद, पैसा र शक्तिको चरम दुरुपयोग सबैभन्दा बढी चुनावमा देखिन्छ। त्यसैले त चुनावी सरकारको मोह अत्याधिक हुने गरेको छ। तर सत्य के हो भने अहिलेको परिस्थिति पद र पैसाको दुरुपयोग गरेकै भरमा चुनाव जित्ने तहको छैन। 2063 सालको परिवर्तनपछिका चुनावी समीकरण हेर्दा पदमै बसेर चुनाव लडेका धेरै नेताले चुनाव हारेको नजिर छ। त्यो नजिर अहिलेको परिवर्तित चुनावी सरगर्मीमा पनि लागू हुन सक्छ। तर पनि चुनावी रौनकता यस्तो भेल हो जहाँ सानो सम्भावनाको तेन्द्रो समातेर ठूलो फड्को मार्ने कोसिस हुन्छ। अहिले सरकारमा रहेका दर्जनौं मन्त्री र सरकार बाहिर रहेका थुप्रै पूर्व विशिष्ट पदाधिकारी यसै गरी अन्तिम फड्को मार्ने कसरतमा उभिएका छन्। उनीहरूले पनि राज्यबाट पाइराखेको सेवा र सुविधाको दुरुपयोग गर्न कुनै पनि कसुर बाँकी राखेका छैनन्।
प्रदेश र प्रतिनिधि सभा चुनावमा राणा शासन र पञ्चायती व्यवस्थामा जस्तो वंश परम्परा थेग्न आतुर उम्मेद्वार धेरै छन्। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले श्रीमतीलाई जित सुनिश्चित हुने क्षेत्र रोजेरै कैलाली 5मा उम्मेद्वार बनाउँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले सालो ज्ञानेन्द्र शाक्यलाई ललितपुर क्षेत्र नम्बर 2 खमा उम्मेद्वार बनाएका छन्। पूर्व प्रधानमन्त्रीको हैसियतमा प्राप्त सुविधा भोग चलन गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छोरा प्रकाशकी श्रीमती अर्थात् बुहारी बिदा मगरलाई कञ्चनपुर 1मा उम्मेद्वार बनाएका छन्। प्रचण्डका कान्छो ज्वाइँ जीवन आचार्य मोरङ क्षेत्र नम्बर 6 कमा प्रदेश सभाको उम्मेद्वार छन्। प्रचण्डका भाइ नारायण दाहाल समानुपातिक सूचीमा अटाएका छन्। यो वंश राजनीति यी तीन दलका अरू नेतासँग पनि जोडिएको छ, जो अहिले पूर्व विशिष्ट पदाधिकारीको सेवा भोग चलन गरिरहेका छन् र प्रधानमन्त्री शेरबहादुर देउवाले जस्तै सम्भव भएसम्म हेलिकप्टर प्रयोग गरेर चुनावी सभामा प्रमुख वक्ता बन्न पुगेका हुन्छन्। तर अधिकांश मञ्चमा सत्तापक्षीय अथवा प्रतिपक्षीय नेताको सम्बोधनमा उही सुनिन्छ, लोकतन्त्रको रक्षा अथवा साम्यवादको प्रतिरक्षा।
प्रकाश मानजी उहाँले थाक्नुभयो। अघि यहाँ साथीहरूले भन्नुभयो नि संयुक्त राष्ट्रसङ्घमा जानुभयो, नाकाबन्दी लागेको छ, नाकाबन्दी छैन भन्दै हुनुहुन्छ। यहाँ घरमा चुलो गरेको छैन, उहाँलाई मतलब छैन, नाकाबन्दी छैन। केही भाइ बहिनीहरू फेरि अहिले यसो आएका छन्, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। राजनीतिप्रति उहाँहरूको यो आकर्षण खुसी लागेको छ। खेलाडीहरू खेल मैदानमा खेलिराखेका हुन्छन्, छेउपट्टि केटाकेटीहरू सिकुट गरिराखेका हुन्छन्। यो लोकतान्त्रिक अभ्यासमा उहाँहरू आएकोमा मलाई खुसी लागेको छ। कोही जागिरै छोडेर आउनुभएको छ, कति आकर्षण राम्रो।
मंसिर 8 गते कंग्रेस सभापति देउवाको चुनावी क्षेत्रमा गएर एमाले अध्यक्ष ओलीले प्रश्न गरे, 4 पटक प्रधानमन्त्री भइसकेका नेताको जिल्लाको विकास के यही हो? अब मुलुकको समृद्धि र विकासका लागि वाम गठबन्धनको सरकार बन्नुपर्छ। लगत्तै मंसिर 11 गते ओलीको चुनाव क्षेत्र झापामा पुगेर प्रधानमन्त्री देउवाले जनतासँग प्रश्न गरे, अब कम्युनिस्टहरूलाई जिताएर पठाउनु भयो भने नेपालमा कहिले चुनाव हुँदैन, लोकतन्त्र सिद्धिन्छ, अब कसलाई भोट हाल्नुहुन्छ? देउवा झापामा पुगेर वाम गठबन्धन विरुद्ध खनिरहेका बेला ओली लगायतका वाम गठबन्धनका नेता बर्दियामा समृद्धिको चर्चा गरिरहेका थिए। यो जुहारी विगत एक महिनादेखि लगातार चलिरहेको छ। पोखरा, तनहुँ, झापा लगायतका चुनावी सभामा एमाले अध्यक्ष केपी शर्मा ओलीले एउटै रटान लगाइरहेका छन्, वाम गठबन्धन समृद्धिका लागि हो। वाम गठबन्धनले लुटतन्त्र अन्त्य गरेर लोकतन्त्रलाई बलियो बनाउनेछ। झापा क्षेत्र नम्बर 3बाट कंग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलालाई जिताउन देउवा पुनः झापा पुगे। तर त्यसको 24 घण्टा नबित्दै झापाको बिर्तामोडमा गएर ओलीले प्रश्न पारे, सिटौला अथवा कुनै नेतालाई जिताउन कहीँ कतै म्याच फिक्सिङ भएको छैन, चुनाव वाम गठबन्धनले जित्छ, लुटतन्त्र अब अन्त्य हुन्छ। हरेक सभामा पूर्व प्रधानमन्त्री अथवा विपक्षी दलका नेताको हैसियतमा विशेष सुरक्षा घेराउमा पुग्ने अध्यक्ष ओलीले नेपाली कंग्रेसतर्फ लक्षित गर्दै प्रधानमन्त्रीको अधिकार राजाको पाउमा चढाएको प्रसंगदेखि लोकतान्त्रिक आन्दोलनसम्मका इतिहास जोड्छन्। यस्तै अभिव्यक्ति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि दिइरहेका छन्, जो पूर्व प्रधानमन्त्री मात्र होइन, अहिलेको सरकारमा रहेका 16 जना विभागीय मन्त्री रहेका दलको नेता पनि हुन्। अहिलेको प्रतिनिधि सभा निर्वाचनमा वर्तमान सरकारका 26 जना मन्त्री चुनावी प्रतिस्पर्धामा छन् र भूमिकाविहीन बनाइए पनि उनीहरू मन्त्रीकै हैसियतमा चुनाव प्रचार प्रसारमा उत्रिरहेका छन्। प्रधानमन्त्री सहित बिना विभागीय मन्त्रीहरू समेत निर्वाचनमा सहभागी भएर प्रचार प्रसारमा होमिँदा त्यसको खर्च सीमा कहाँ कति पुग्छ अनुमान गर्नै नसकिने अवस्था छ। प्रधानमन्त्री शेरबहादुर देउवा डडेलधुरा, उपप्रधानमन्त्री विजय कुमार गच्छदार सुनसरी 3, उपप्रधानमन्त्री कमल थापा मकवानपुर 1, उपप्रधानमन्त्रीको हैसियतबाट हाल बिना विभागीय मन्त्री बनाइएका कृष्ण बहादुर महरा दाङ 2, उपप्रधानमन्त्री गोपालमान श्रेष्ठ स्याङ्जा 2, बिना विभागीय मन्त्री गिरिराजमणि पोखरेल महोत्तरी 1, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की सुनसरी 4, श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुर 12 क्षेत्र नम्बर 3, श्रम तथा रोजगार मन्त्री फर्मुल्ला मन्सुर 12 क्षेत्र नम्बर 3बाट चुनाव लडेका छन्। बिना विभागीय मन्त्री प्रभु शाह रौतहट 3, उद्योग मन्त्री सुनिल बहादुर थापा धनकुटा, वन तथा भू संरक्षण मन्त्री विक्रम पाण्डे चितवन क्षेत्र नम्बर 3, सूचना तथा संचार मन्त्री मोहनबहादुर बस्नेत सिन्धुपाल्चोक 1, कृषि विकास मन्त्री रामकृष्ण यादव धनुषा 2, खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादव धनुषा 4, सहकारी तथा गरिबी निवारण मन्त्री अम्बिका बस्नेत काठमाडौँ 3, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलार डोटी तथा समानुपातिक उम्मेद्वार वाणिज्य मन्त्री मीनबहादुर विश्वकर्माले पनि यो चुनावलाई मन्त्रीकै हैसियतमा प्रयोग गरेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री यज्ञ बहादुर थापा कास्की 1, रक्षा मन्त्री भीमसेन दास प्रधान काठमाडौँ 6, सिंचाई मन्त्री सञ्जय कुमार गौतम बर्दिया 1, युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसी काठमाडौँ 10, बिना विभागीय मन्त्री महेन्द्र बहादुर साई कालीकोट ख प्रदेशसभा उम्मेद्वारका रूपमा यो चुनावलाई उपयोग गरेका छन्। यस्तै बिना विभागीय मन्त्री सन्त कुमार थारू बर्दिया 2, महिला बालबालिका तथा समाज कल्याण मन्त्री विक्रम बहादुर थापा काठमाडौँ 7बाट चुनाव लडेका छन् र राज्यबाट पाइने मन्त्रीको सुविधा यी सबै उम्मेद्वारले चुनाव जित्ने प्रयोजनका लागि भरपूर दुरुपयोग गरिरहेका छन्। यसको खर्च अन्तत राज्य कोषबाटै बेहोरिनेछ।
जब राजनीतिमा नैतिकताको हार र अराजकताको जित हुन्छ तब यस्ता श्रृङ्खलाबद्ध परिदृश्य सामान्य लाग्छन्। जब राजनीतिलाई उद्योगका रूपमा बुझिन्छ र त्यही सङ्कीर्णताभित्र नेताहरू रमाउँछन् तब यस्ता दुरुपयोग र निर्लज्ज अराजनीतिक गतिविधि सामान्य बन्छन्। त्यसैले यी सब विकृति र विसङ्गतिको सुदृढीकरण अबको राजनीतिक आवश्यकता हो। त्यसका लागि पहिलो अभियान तपाईँ हामीले भोटबाट सुरु गर्न सक्छौँ। त्यसैले मतदान गर्दा नैतिकवान र इमान्दार नेतृत्व पहिचान गरौँ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।